दोस्रो पटक ओलीको सिंहदरबार यात्रा, अघिल्लो पटक बाँडिएका पाइप ग्यास, पानी जहाज र अन्य सपना।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्।
सपनाको त्यो ठूलो राजमार्गमा कत्तिको सहज होला ओलीको सत्ता यात्रा? ओली सपना, यथार्थ र सम्भावना। अब पल पलको विशेष रिपोर्ट अरनिको टेलिभिजनमा। साँच्चै काम नै गर्ने हो भने दोस्रो पटक सिंहदरबार प्रवेश गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि यसपटकको कार्यकाल इतिहास रच्ने एउटा स्वर्णिम अवसर हो। अघिल्लो कार्यकालमा ओलीले गठबन्धन सरकारको नेतृत्व गरेका कारण निश्चय नै संयुक्त सरकारका अप्ठ्यारा प्रशस्तै थिए। संसदमा विपक्षी दल पनि बलियो थियो, तर यसपटक त्यस्तो छैन। एमाले र माओवादी केन्द्र एउटै पार्टीका रूपमा रहने भएपछि ओलीका अघि संयुक्त सरकारको सकस यसपटक छैन। विपक्षी दल नेपाली काङ्ग्रेस पनि संसदमा कमजोर हैसियतमा छ। त्यसैले सरकारले ल्याउने जुनसुकै कार्यक्रम लागू गर्न ओली सरकारलाई कठिन छैन। यति मात्रै होइन, यसअघिको कार्यकालमा समय अभावका कारण आफ्ना कार्यक्रम र योजनाहरू लागू गर्न नभ्याएको बताएका ओलीलाई यसपटक समयको कुनै अभाव छैन। आन्तरिक व्यवस्थापन गर्न सक्ने हो भने उनी आगामी 5 वर्षका लागि प्रधानमन्त्रीमा रहिरहन सक्छन्। यो समय साँच्चै काम गर्ने हो भने प्रशस्तै समय हो, जो यसअघिका कुनै पनि प्रधानमन्त्रीलाई प्राप्त भएको थिएन। अघिल्लो पटकको कार्यकालमा समय अभावका कारण पाइप ग्यास, पानी जहाज लगायतका सपना पूरा गर्न भ्याइएन भनेका ओलीलाई यसपटक प्रशस्तै समय छ, यदि उनले चाहने हो भने। उनका ती भाषण साँच्चै सपना बाँड्नका लागि मात्रै थिएनन् भने पूरा गर्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। ओली जसले अघिल्लो कार्यकालमा पाइप ग्यास, पानी जहाज लगायतका सपना यसरी बाँडेका थिए।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्।
उनले उति बेला भनेका ती कुरा पूरा गर्ने बेला आएको छ, जो पूरा गर्न उनलाई अब कसैले रोक्न र छेक्न सक्दैन। समाजमा स्थिरता र विकासको अपेक्षा प्रबल छ। प्रदेश र स्थानीय तहमा पनि कम्युनिस्ट गठबन्धनकै वर्चस्व छ। यसैले सरकारका कार्यक्रम लागू गर्न खासै कठिनाई हुने कारण देखिँदैन। चीनसँग निकट मानिने ओलीलाई रिझाउने प्रयास भारतले पनि सुरु गरिसकेको छ। अत इमान्दारी साथ देश र जनताका हितमा काम गर्न चाहने हो भने प्रधानमन्त्री ओलीका लागि सबै अवसरका ढोका खुलेका छन्। आफू अघिल्लो पटक प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दा ओलीले धाराको टुटी खोल्ने बेलामा सरकार छाड्नु परेको गुनासो गरेका थिए। यसको अर्थ थियो केही राम्रा काम आफ्नो नेतृत्वको सरकारले गर्यो, तर त्यसको नतिजा आउने बेलामा सरकार छाड्नु पर्यो, जस अर्कै सरकारले पायो। तर यसपटक ओली धाराको टुटी मात्रै खोले पुग्ने बेलामा सिंहदरबार प्रवेश गरेका छन्। निर्माणाधीन आयोजनाहरूको निरन्तर अनुगमन गर्दा मात्र पनि उनको सरकारले वाहावाही बटुल्ने अवस्था छ। ठूला जलविद्युत आयोजनाहरू जो निर्माण प्रक्रियाको अन्तिम चरणमा छन्। 456 मेगावाटको माथिल्लो तामाकोशी अबको केही महिनामा पूरा हुँदैछ। मेलम्चीको अवस्था पनि त्यस्तै छ। तामाकोशी आएसँगै बिजुलीको माग सम्बोधन गरेको जस केही नगरिकन पनि उनैले लिन पाउनेछन्। यो एउटा उदाहरण मात्रै हो। यस्ता थुप्रै आयोजनाहरू छन् जसको जस केही नगरिकनै पनि ओली सरकारको पोल्टामा पर्छ। पूर्व पश्चिम रेलमार्गको अहिले काँकडभिट्टा बुटोल खण्डको डिपिआर तयार भएको छ। बुटोलदेखि पश्चिम खण्डको डिपिआर पनि करिब 7 महिनामा तयार हुने अनुमान छ भने लालबन्दीदेखि बर्दिवाससम्मको 30 किलोमिटर खण्डको निर्माण सुरु भइसकेको छ। रेलमार्ग निर्माणमा तन मनदेखि नै केन्द्रित हुने हो भने ओलीका अघि आफ्नै कार्यकालमा मेची काली रेल गुडाउने राम्रो अवसर छ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षमा निर्माण सक्ने गरी काम अघि बढाएको छ। बजेट व्यवस्थापन र नियमनमा सरकारी ध्यान पुग्यो भने यो आयोजना पनि आगामी 5 वर्षमा सम्पन्न हुनेछ, जसको जस ओली सरकारकै पोल्टामा जानेछ। देशका विभिन्न ठाउँमा नयाँ विमानस्थल बनिरहेका छन्। सामान्य नियमन र बजेट व्यवस्थापन गर्ने हो भने त्यो पनि उनकै कार्यकालमा सम्भव छ। समग्रमा भन्दा चाबी हलुका घुमाइदिए मात्रै पनि थुप्रै काम फत्ते हुनेछन्। वाहवाही बटुल्न नयाँ काममा ध्यान नदिए पनि हुन्छ, मात्रै भइरहेका कामको नियमन नै पर्याप्त छ। कतिपय आयोजना विगतमा काङ्ग्रेस नेतृत्वका सरकारले अगाडि सारेका थिए भने कतिपय एमाले र माओवादी नेतृत्व गठबन्धन सरकारले अघि बढाएका थिए। ती सबै सम्पन्न गरेको जस भने आगामी सरकारकै भागमा पर्नेछ। त्यसैले पनि केपी शर्मा ओलीका अघि चुनौती कम र अवसर ज्यादा देखिन्छ। दोस्रो पटक ओलीको सिंहदरबार यात्रा, अघिल्लो पटक बाँडिएका पाइप ग्यास, पानी जहाज र अन्य सपना।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्।
सपनाको त्यो ठूलो राजमार्गमा कत्तिको सहज होला ओलीको सत्ता यात्रा। ओली सपना, यथार्थ र सम्भावना। अब पल पलको विशेष रिपोर्ट अरनिको टेलिभिजनमा।